गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
नमस्कार दर्शकवृन्द, दार्जिलिङ संसदीय आसनमा एउटा चुनाव अहिलेको अवस्थामा चलखेल निम्ति अनि चर्चाको निम्ति धेरै सुर्खीहरू बटोर्दैछ। आज युवाहरूले आफ्नो भोट कुन दिशातिर हाल्लोस् अनि कुन दिशातिर युवाहरू लाग्नुपर्छ, त्यो खण्डमा आज भारतीय जनता पार्टी ल आइडियोलोजिकल सपोर्ट गर्ने अनि पहाडका एउटा युवा, जानकार युवा, चिया कमान अनि यहाँको भूमि ल्यान्ड राइट्सको बारेमा धेरै जानकारी राख्ने हाम्रो सकल देवानजी। सकल देवानजी, हजुरको स्वागत छ।
नमस्ते।
सबभन्दा पहिला हजुरसँग माफी चाहन्छु कि मेरो अलिकति भाषा उत्तराखण्डको देहरादुन हुने कारण अलिअलि अल्मलेको जस्तो छ। त्यस खण्डमा अलिकति हजुरले मेरो प्रश्न बुझेन भने हजुरले भन्नुहोस्।
बुझिहाल्छ, बुझिहाल्छ हजुर, केही छैन हजुर।
सबभन्दा पहिला मेरो जो दिमागमा प्रश्न आउँछ कि हजुर एकदम युवा छ, ल भारतीय जनता पार्टीलाई कुन आधारमा सघाउँदैछ हजुरले? के हेऱ्यो? 15 साल भइसकेको छ, अहिलेसम्म त केही दिएको छैन, रित्ती हात छ। रित्ती हात हेरेर पनि युवा बीजेपीकोतिर किन लाग्दैछ?
हेर्नुहोस्, यो यसपालिको लोकसभा चुनाव हामीले केन्द्र सरकार बनाउने चुनाव हो। अनि हामीलाई मजबुत केन्द्र सरकार चाहिन्छ जसले चाहिँ देशको नाम अन्तर्राष्ट्रिय मञ्चमा रोशन गरोस्। अनि यस क्रममा हाम्रोमा विकल्प प्राइम मिनिस्टरियल क्यान्डिडेट भनेको जस्तो छैन, कुनै पार्टीबाट दिनु सक्दैन, कङ्ग्रेसको पनि आशा छैन। र विगतका दिनहरूमा अन्तर्राष्ट्रिय राजनीतिमा, यो कूटनीतिमा जति मोदीज्यूको नेतृत्वमा भारत देशले मिसाल कायम गर्नुभयो, त्यो एकदमै स्वागत योग्य छ, कमेन्डेबल छ। उदाहरणको निम्ति G20को प्रेसिडेन्सी जब हाम्रो देशले लिएको थियो, त्यस प्रेसिडेन्सी को समिटको कतिपय मिटिङ्सहरू, वर्किङ ग्रुपको मिटिङ्सहरू यहाँ हाम्रो दार्जिलिङ पहाडमा पनि भएको थियो, जहाँ हामीले नसोचेको विभिन्न देशहरूबाट G20का मेम्बर एम्बेसेडर्सहरू होइन, उहाँको अफिसियल्सहरू आएर यस ठाउँमा पनि उहाँहरूले मिटिङ गर्नुभएको थियो। अनि यो अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ सबभन्दा उपलब्धिको कुरा के हुन्छ भन्दा, जस्तो G20ले एउटा डिक्लेरेसन गर्नु क्षमता राख्नुपर्छ प्रेसिडेन्सी भएपछि। अनि भारत देशले दिल्ली डिक्लेरेसन सक्सेसफुल्ली यो पारित गर्नुभयो, जो चाहिँ एउटा ह्युज डिप्लोमेटिक विन मानिन्छ। अनि
अब देवानजी, जुन प्रकारले हजुरले इन्टरनेसनल नेसनलको कुरा गर्दैछ, अनि यो चुनावमा क्षेत्रीयताको कुरा धेरै चर्किएको छ।
इन्टरनेसनल म आउँदैछु। हजुर, त्यो आउँदैछु।
त्यस खण्डमा के मात्र राष्ट्रिय र अन्तर्राष्ट्रिय मुद्दा हेरेर दार्जिलिङको जनताले आफ्नो भोट तुल्याउने?
हजुर, म यो क्षेत्रीय स्तरमा पनि आउँदै थिएँ। अब यो त मैले बिकज अब लोकसभाको चुनाव भयो, यो चाहिँ अब यो राष्ट्रिय स्तरमै हुन्छ भनेर एउटा आर्गुमेन्ट राखेँ।
हजुर।
अब आयो हाम्रो क्षेत्रीय विषयमा, जहाँ हाम्रो दीर्घकालीन माग छ सेपरेट स्टेट, गोर्खाल्यान्ड भन्ने।
के माग हो? पिपिएस छ?
पिपिएस भन्ने म त्यसमा चासो राख्दिनँ।
खुलस्त रूपले भन्नुहोस् न, परिभाषा के हो?
पिपिएसको आलोचक म हो। I am myself critic about this word PPS.
त हजुरको आलोचनाले गर्दाखेरि पार्टीले कोही यो सङ्कल्प पत्रमा पिपिएस नै हटाइदियो, यस्तो त होइन?
होइन, त्यस्तो म लाग्दैन, किन सङ्कल्प पत्रमा एउटै चिज क्यारी फरवर्ड गरेको पनि राम्रो देख्दैन। अलरेडी एकपल्ट सङ्कल्प पत्रमा हालिसकेपछि, जस्तो 2019 या 2014मा हालिसकेपछि अलरेडी अन रेकर्ड त छ नि त बीजेपीको pass, whereas it has been considering भन्ने वर्ड युज गर्नु सक्छ, किनभने अलरेडी यो त अन रेकर्ड छ। सो यसपालि हालेन भन्दा पनि मलाई यसमै म I'm satisfied कि होइन, यो जुन पिपिएस भन्छ या हुनु त पोलिटिकल जुन सल्युसन त सेपरेट स्टेटहुड, त्यो इन्डाइरेक्टली सबैलाई थाहा छ।
यो कुराको सम्बोधन, यो एड्रेस गर्नुपर्छ भन्ने अहिले पनि पर्खिरहेको छ नि त। 15 इयर्स तपाईँले भन्नुभयो।
देवानज्यू, हजुर बौद्धिक सम्पदा सम्पन्न भएको मान्छे, तर एकदम यो जो कुरा हजुरले भन्यो कि सङ्कल्प पत्रमा नलेखिएको, एकदम पार्टीको कार्यकर्ता जस्तो एउटा वक्तव्य कि हजुरको। खुलस्त रूपमा भन्नुहोस् न, जो मान्छेहरूले हजुरले हेर्दैछ, एकदम चुनावको भेगतिर आइसकेको छ, उहाँले एकदम भोट हाल्ने अवस्था पनि छ, एक दुई दिनमा उहाँको मन मस्तिष्कमा फाइनल हुन्छ। खास गरी युवाहरूले भारतीय जनता पार्टीमा यस्तो किन चासो लिने कि उहाँलाई आफ्नो अमूल्य भोट तुल्याउने ही पर्छ, यस्तो उहाँको मनमा भाव सृजना हो के? किनभने अहिलेसम्म हेर्नुहोस् न, 15 सालको जवाब अहिलेसम्म हजुरहरूको पास छैन।
हजुर, यो प्रश्न एकदम जायज हो। 15 इयर्समा भनौँ भने 2009को फर्स्ट टर्ममा त पावरमा थिएन बीजेपी, त्यति बेला युपिए सरकार थियो। 14 पछि आयो, 14 पछि आएपछि 19 पछि पनि आयो। 19मा सांसदज्यूले त भन्नुभयो कि त्यो कोभिडको कारणले कति काम हुनु सकेन। तर जुन हाम्रो माग छ, यो रिजनल माग हो, क्षेत्रीय माग हो, यसलाई त्यति छिटो ग्रान्ट गर्नु सक्छ मलाई लाग्दैन। टेक्निकलिटी इस्युजहरू हुन्छ, किनभने एउटा सेपरेट स्टेटै दिनु हो भने पनि यो मामुली काम होइन। यो निकै यसमा के हुन्छ भनेदेखि यो नेसनलिजम फोर्स र रिजनलिजम फोर्सको बिचमा जुन एउटा डाइनामिक्स छ, त्यो बुझ्नु सक्नुपर्छ। त्यो हामीलाई मुनिकोहरूलाई त्यति थाहा हुँदैन।
कबसम्म बुझ्नु सक्छ यसको? के हजुरले के डेडलाइन फिक्स गर्नुभएको छ?
नो, डेडलाइन म फिक्स गर्दिनँ, तर मेरो चाहिँ के छ सोचाइ भनेदेखि म कन्स्टिट्युसनलिस्ट टाइपको छु कि यसलाई स्टेप वाइज लिनु सक्छ जस्तो लाग्यो। किनभने हामीले आन्दोलन गऱ्यौँ, भीषण आन्दोलन गऱ्यौँ, होइन, भावुक भएर मैदानमा उत्र्यो। तर अब डायलगमा बोलाउँछ, डायलगमा बोलाउँदा ट्राइपार्टाइट मिटिङहरू भएको हो विगतको दिनहरूमा। भनेपछि त्यहाँ चाहिँ के गर्दैछ, हामीलाई छुट्टै राज्य चाहिँ वान गोमा चाहिँ दिने कुरा छैन। यहाँ चाहिँ एउटा एक्सपेरिमेन्टेसनै गर्दैछ कि यहाँनिर एउटा बडी दिया जाओस्, जस्तै पहिला डिजिएचसी, अहिले जिटिए। यो बडीलाई दिएर, यो अटोनोमस बडी जो तथाकथित होइन, अटोनोमस बडी दिएर चाहिँ हामी कति सक्षम छौँ भनेर त्यसरी हामीले एक्सपेरिमेन्ट गर्दैछ। अनि दुर्भाग्यवश हामीले त्यो बडी पनि राम्रो सक्सेसफुली रन गर्नु सकेको छैन र हामीले रिपोर्ट पनि दिनु सकेको छैन, किनभने रिभ्यू हुनु पऱ्यो नि त कि we have run this body successfully। त्यो भन्नु पनि नसक्दा चाहिँ एक प्रकारको हाम्रोमै प्रब्लम हुँदैछ। फर्स्ट चाहिँ अब जुन सरकारले यो ट्राइपार्टाइट मिटिङमा केन्द्र सरकार, राज्य सरकार मिलिकन, यहाँको स्टेक होल्डर मिलिकन जुन बडी दिएको छ, यो अटोनोमस बडी, त्यसलाई रन गर्नु, यसलाई एकपल्ट हामीले सक्सेसफुल्ली रन गरेर चाहिँ यसको रिभ्यू गराएर जाओस्, त्यहाँदेखि चाहिँ ढोका खोलिन्छ, so we can get closer to our separate statehood जुन डिमान्ड छ, त्यसको नजदिक हामी जाने, म यो मान्छु।
हजुर, चलो, हजुरले यो समर्थन जनाएको खण्डमा अन्तिम प्रश्न यो पनि हजुरलाई सोध्छु, त्यसपछि फेरि हामी चिया कमानमा कुन प्रकारको समस्या छ अनि ल्यान्डहरूको कुन प्रकारले यहाँ जोगाएर राख्नुपर्छ, त्यो विषयमा आउँला। राजु बिष्टलाई हजुरले समर्थन जनाउँदैछ, के उहाँको अनुहार हेरेर कि उहाँको कार्य हेरेर? के हेर्नुभयो हजुरले?
अनुहार पनि हेर्दा त मोडल जस्तै हुनुहुन्छ है, ह्यान्डसम।
अब ह्यान्डसम मान्छे त डाक्टर मुनिष तामाङ पनि छ, अब गोपाल लामाज्यू पनि छ। ह्यान्डसम त आफ्नो आफ्नो परिभाषित हो।
जोक्स अपार्ट, उहाँको कमिटमेन्ट हेर्दैछौँ हामीले, किन अब कतिलाई उहाँले भन्नुहुन्छ कि ब्लेम पनि छ कि अन्ली जिरो आवरमा पार्लियामेन्ट
यो त थोत्रो कुरा हो, किन म दिल्लीमा बसेर मैले धेरै पत्रकारिता गरिएको हो। जिरो our के, संसदको भित्र एक लाइनमा केही लेख्यो भने, एक शब्द पनि लेख्यो भने त्यसको पनि अन रेकर्ड महत्व हुन्छ।
हुन्छ, हुन्छ।
यो त एकदम यहाँ नबुझेको मान्छेहरूको कुरा हो। उहाँहरूले दिल्ली भन्छ नि, दिल्ली दूर है, अब दूरदेखि हेऱ्यो भने त्यस्तै कुरा गर्छ। हजुर।
हजुर, उहाँको कमिटमेन्ट छ गोर्खाप्रति, होइन? उहाँले यो जुन मुद्दा छ, उहाँहरूले संसद भवनमा बार बार उठाइरहनु भएको छ, नो डाउट। अन्त कतिले त उठाएन पनि नि, त्यस्तो उदाहरण पनि भयो। त्योभन्दा विगतको दिनमा त्यस्तो जतिको राजु बिष्टज्यूले संसदमा यो जुन फोर्सले उठाउनु भयो नि, त्यति अरूले उठाउनु सकेन। एउटा उहाँको कमिटमेन्ट छ, किन उहाँ एउटा गोर्खा पुत्र हुनुहुन्छ, त्यसले गर्दा गोर्खाप्रति उहाँको सहानुभूति छँदैछ। तर अब बाध्यता त पनि छ नि त, अब हार्स रियालिटी, बाध्यता के छ भन्दा उहाँले गोर्खाहरूको खालि पपुलेसनको भोट त उहाँले लानु हुँदैन नि त। यो आइडेन्टिटी पोलिटिक्समा प्लेन्समा ज्यादा भोटर्सहरू छ, अन्त यो इलेक्टोरल पोलिटिक्समा त अब त्यो भोट गेम हुन्छ, नम्बर गेम। त्यसले गर्दा उहाँले फुल्ली काम गर्नु नसकेको यो हामीले जान्न जरुरी छ। र यसपालि मैले अब आउँछु क्वेसनमा कि किन चाहिँ बीजेपीलाई सपोर्ट गर्दैछु भन्दा यसपालि हामीले मौका पाउँदैछु कि यो टर्ममा उहाँलाई हामीले उहाँ संसदमा पठाउनु सक्यो भने चाहिँ एटलिस्ट डिलिमिटेसन कमिसनमा उहाँले काम गरिदियोस्। उहाँले डिलिमिटेसन कमिसनमा काम गर्दा चाहिँ सो that हामीले चाहिँ यस्तो डेलिमिटेसन हुनुपर्छ जहाँ कि गोर्खा बाहुल क्षेत्र, गोर्खा डोमिनेटेड कन्स्टिट्युएन्सी चाहिँ अवार्ड होस् त्यो कमिसनबाट, ताकि त्यहाँबाट चाहिँ एउटा सिङ्गो जसले गोर्खाको भोइस, गोर्खाको भोटर्स लगेर चाहिँ संसदमा बेफिकर उहाँले कुरा राख्नु सकोस् न।
गोर्खाल्यान्डको माग गर्नु सक्छ।
अन्त यो
आफ्टर चाबी मतलब हजुरको डिलिमिटेसनको पछि पनि यो माग नै गर्ने हो।
त्यो चाबी चाहिँ खोल्ने चाहिँ
उहाँको हातमा छ। न, म अलिकति यो हजुरलाई एउटा सटायर गरेको, मेरो भन्नेको अर्थ यो हो, एकदम हजुर सिधा सोझो मान्छे लाग्यो। र यस्तो नि कि मान्छेले यो क्लिप काटेर युज गरोस्। मेरो भन्नेको अर्थ यो हो कि डिलिमिटेसन हुनेको बावजुद पनि यी एउटा गोर्खा यहाँदेखि छानिएर संसद पुगेर पिपिएच हो कि गोर्खाल्यान्ड त्यसको माग गरोस् कि हजुरले आउने 5 वर्षमा केही न केही दिन सक्छ?
यो अब यो त डिपेन्ड गर्छ केन्द्र सरकारमाथि। हेर्नु, केन्द्र सरकारले जब यो क्षेत्रलाई हेर्छ नि, उहाँको यो त किनभने स्ट्राटेजिक एरियामा छ नि, नर्थ इस्टको चिकन नेक एरिया भन्छ, नर्थ इस्टको गेटवे होइन, सिलगढी कोरिडोर।
चिकन नेक।
अब यसमा केन्द्र सरकारको होम मिनिस्ट्री, डिफेन्स मिनिस्ट्रीको आफ्नै टेक होला कि अब यसलाई स्टेबल हेर्नु चाहन्छ नि, प्रस्परस स्टेबल रिजन हेर्नु चाहन्छ। त्यसको लागि अब उहाँहरूको मतलब सोच्दै होला। तर मैले डिलिमिटेसन भनेको चाहिँ भोलिको दिनमा हामीले हाम्रो सिङ्गो एउटा एमपी पठाउनु सक्यो भने चाहिँ बेफिकर उहाँले काम गर्नु सक्छ नि त, उहाँले डिमान्ड गर्नु सक्छ।
हजुरको
यो सुन्नुहोस्, स्टेटहुड बसिबस्छ, किनभने यहाँनिर पुरा आन्दोलन भएको हो, यहाँनिर शहीदहरू भएको हो, यहाँनिर जेल गएको, यहाँनिर पुरा स्याक्रिफाइस दिएको छ, पुरा यहाँको त्याग बलिदान दिएको छ। अनि अब सरकारले, मैले अघि भने, अब राष्ट्रिय हितको निम्ति उहाँ सेटिस्फाई हुनु पर्यो नि त, किनभने स्टेट फर्मेसन त उहाँको केन्द्रको हातमा छ, पार्लियामेन्टको।
चलो, यो राष्ट्रिय राजनीतिको कुरा धेरै भयो, तर हजुर जस्तो बौद्धिक सम्पदा भएको, जुन प्रकारले हजुरले जुन विषयमा एउटा स्टडी राम्रोसित गरेको छ अनि आर्टिकलको रूपमा हजुर लोकप्रिय पनि छ। म जब पनि पहाडतिर पस्छु, मैले हेर्छु कि धेरै कमान बस्तीमा जीवन भिन्न भिन्न रूपमा छ, तर समस्या सबैको एउटै छ। यो पिर, यो पीडा, यो आँसुको थोपा यति धेरै किन छ कमान बस्तीतिर? कमान बस्तीले के खोजेको हो, के दिनुपर्छ, अनि हजुरले सघाएको पार्टीले के दिन्छ?
यो प्रश्न मलाई खुसी लाग्यो, किनभने डाइरेक्ट मलाई टच गर्छ। किन भन्नुहोस् त, म आफै इकोनोमिक्सको स्टुडेन्ट हो कि, अन्त इकोनोमिक्समा हामीले पढ्छौँ नि कि अब डेभलपमेन्टको कुरा आउँछ। दार्जिलिङमा के भयो भन्दा, अब पछिको अब यो इतिहासलाई पल्टाएर हेर्दा यहाँनिर गभर्नेन्स डेफिसिट छ। यहाँनिर सरकारले जो जनकल्याणको निम्ति बनाएको स्किमहरू हुन्छ नि, यहाँ राम्रोसँगले आएको छैन।
इम्प्लिमेन्टेसन भएको छैन।
फर इक्जाम्पल, हाम्रोमा यो पञ्चायत सिस्टम भन्ने जो गर्छ, यो लास्ट इयर खालि यसको यहाँ इलेक्सन भयो। पञ्चायत सिस्टम त यो त ग्रासरुट, निम्न स्तरको लोकल सेल्फ गभर्नेन्स हो नि। अनि दिल्लीबाट, स्टेटबाट, यहाँको फाइनेन्स कमिसनबाट, त्यहाँबाट आउँछ स्किम्सहरू, फन्ड्स आउँछ, त्यहीँबाट त वञ्चित भएको थियो। हाम्रोमा पञ्चायत सिस्टममा आउने त्यो जति पनि विकासमूलक स्किमहरू कहिल्यै आउनु सकेन। एउटा कारण यो हो। इन्क्लुसिभ ग्रोथ भन्छ नि हाम्रो इन्डियाको इकोनोमिक पोलिसी, इन्क्लुसिभ ग्रोथमा हामी इन्क्लुडै हुनु सकेन, जस्ट because यहाँ पञ्चायत जस्तो एउटा ग्रासरुटलाई स्ट्रङ बनाउने, एम्पावर गराउने यहाँनिर मेकानिजमै थिएन। एउटा त्यो भयो। अनि अब उदाहरण यता आउँछु चियाबारीमा। चियाबारी त ब्रिटिसले जस्तो छोड्यो त्यस्तै जस्तो लाग्दैछ, किनभने चियाबारी त एउटा कोलोनियल लिगासी हो, विरासत हो, ब्रिटिसले छोड्यो। त्यति बेला के थियो भने हामीहरू वर्कर थियो, लेबर मजदुर नै थियो, ब्रिटिसर्सहरू प्लान्टर्स थियो, एउटा क्यापिटलिजम कल्चर थियो त्यहाँ, होइन?
पूँजीवाद जस्तो थियो, एउटा श्रमिक अनि एउटा मालिक।
त्यो थियो, जसमा श्रमिकको अधिकारहरू एकदमै सीमित, फन्डामेन्टल राइट्स एकदमै सीमित।
अनि म त खुद टी गार्डनको हुन कारणले गर्दा, जस्तो टी गार्डनमा जहाँ बस्छ त्यो जमिन आफ्नो नाममा छैन।
त्यो अवस्था अहिले पनि?
अहिले पनि छ।
त्यस्तै छ।
अहिले घर बनाउनु पऱ्यो भने नो अब्जेक्सन सर्टिफिकेट लिनुपर्छ मालिक, म्यानेजमेन्टको। जब भारतको संविधानले, होइन, 1950 ट्रिटी, के अरे, 1950मा कन्स्टिट्युसन इफेक्टमा आएपछि राइट टु लाइफहरू छ नि हाम्रो, जो जीवनको अधिकारलाई सुप्रिम कोर्टको कतिवटा भर्डिक्टमा हेऱ्यो भने यो राइट टु सेल्टर पनि हो नि त, घर आफ्नै नाममा हुनुपर्छ, होइन, त्यसमा अधिकार छ। तर यो सब छैन हामीलाई अझै पनि। यो हाम्रो आफू बसेको भूमि, नभए त कतिवटा आन्दोलनहरू भएको थियो भूमि अधिकारको लागि, ल्यान्ड टु the tillers भनेर नक्सलाइट मुभमेन्टहरू पनि भएको टिलर्सले पाउनु पऱ्यो नि, तर हामीले त टिलर्सहरूले हाम्रो पुर्खादेखि लिएर, ब्रिटिस टाइमदेखि लिएर जुन जहाँ घरको छेउमा बारीहरू छ, हामीले त्यसमा गाईहरू, होइन, पशुपालन गर्छौँ, सब्जी सागसब्जी खेतीबारी गर्छौँ, त्यो भएको छैन।
हो।
यो गभर्मेन्टको पोलिसीको डिफेक्ट हो भन्छु। जो हामीले माग्छौँ, अहिलेसम्म दिएको छैन। यो हामीलाई संवैधानिक अधिकारको हनन चाहिँ हामीले आभास गर्छौँ।
त्यस्तो सरकारले, वर्तमान सरकारले किन यो समस्यालाई अहिले निर्मूलन गरेको छैन? अहिलेसम्म किन यो समस्यालाई टाढो गरेको छैन?
हेर्नुहोस्, यो त एक्सप्लोइटेटिभ अप्रोच हो गभर्मेन्टको कि नभए स्टेट जमिनको अधिकार दिने, जस्तो जमिन, भूमि चाहिँ स्टेट लिस्टमा पर्छ, संविधानको स्टेट लिस्टमा परेपछि राज्य सरकारले दिनुपर्ने हो। उहाँहरूले अहिलेसम्म हामीलाई दिनु नचाहेको।
उहाँले 5 डेसिमल त दिनु
यस, 5 डेसिमलको पनि थियो, प्रपोज गरेको थियो, उहाँको सर्भेहरू गरेको थियो।
प्रपोज के त्यतातिर हजुरले के हेऱ्यो, के विसङ्गति थियो? त्यसको विरोध एकदम चर्कियो और रिभोल्ट गर्नु पर्यो।
हजुर, हजुर। त्यसमा म पनि एउटा ल्यान्ड राइट्स एक्टिभिस्ट हुनुको कारणले गर्दा मैले पनि त्यसको विरोध गरेँ, किनभने West Bengal Land Reforms Act 1955मा सेक्सन 49 छ, जसको प्रिन्सिपल छ, जसमा चाहिँ जमिन कसरी वितरण गर्नुपर्ने, पर्जापट्टा कसरी दिनुपर्ने भन्दा होमस्टेड पट्टा जो घडेटी, होइन, घडेरी छ हाम्रो घर भएको, त्यो 5 डेसिमल मेन्सन छैन, 8 डेसिमल छ। So why 8 decimal is considerably bigger than 5 decimal, अलिक ठुलै छ होमस्टेड।
5 डेसिमलको ठाउँमा 8 डेसिमल दिने थियो त हजुरले थाप्ने थियो।
मेरो आर्गुमेन्ट थियो कि होमस्टेड, स्पेसिफिकली होमस्टेडै भन्दा एक्टमा त 8 डेसिमल छ नि त, होमस्टेड पट्टा चाहिँ 8 डेसिमल चाहिँ त्यो कानुनमै छ, so that 8 decimal is okay भन्थे होमस्टेड पट्टा। तर फेरि त्यही भूमि कानुनमा के छ भनेदेखि हामीलाई एग्रिकल्चरल पट्टा, जो कृषि पट्टा, हामीले जहाँ खेतीबारी गर्छ, त्यसको लागि पनि प्रावधान छ नि, त्यसको वितरणको लागि 1 एकरसम्म छ।
1 एकरसम्म?
1 एकरसम्म छ। त्यो पनि हामी माग्छौँ, किनभने सरकारले हामीलाई अब यो घडेरी पट्टा, होमस्टेड पट्टा दिनु सक्छ भनेपछि यदि हामी उहाँको यो देशकै नागरिक हो भने चाहिँ हामीलाई त्यो हाम्रो बारीको त्यो कृषि पट्टादेखि किन वञ्चित गर्छ? दिनु, नागरिकलाई हेर्नु पऱ्यो नि, वेलफेयर स्टेट होइन इन्डिया, वेलफेयर स्टेट हो भने चाहिँ हेर्नुपर्ने भनेर हामीले माग राख्यौँ। तर हाम्रो यहाँको जुन पोलिटिकल पार्टीहरू छ, जो सरकारसँग मिलेर काम गर्छु भन्छ, जस्तो भागो प्रमो छ, उहाँहरूले सायद गभर्मेन्टलाई कन्भिन्स गर्नु नसकेको जस्तो लाग्छ। यो त वेलफेयर ओरिएन्टेड
कहिले आउने समयमा कन्भिन्स गर्नु सक्छ सरकारले?
यो हाम्रो प्रयास रहन्छ, जहिले पनि हाम्रो प्रयास रहन्छ।
स्टेटको पनि आफ्नो एउटा महत्ता छ, सबै चिज सेन्टरले दिन्छ त्यो पनि होइन, स्टेटको पनि सब्जेक्ट थुप्रै विषयमा छ।
हजुर।
के अगाडि गएर स्टेटसँग पनि हजुरले केही कुराकानी गरेर, केही चिज उहाँको चित्त बुझाएर केही चिज लाउनु सक्छ कि यो विषयमा काम गर्ने कि एकदम एक अर्कामाथितिर एकदम राजनीति मात्रै गर्ने?
हेर्नुहोस्, मैले अघि म अलिक मोडरेट भ्यूले राख्छु कि हामीले यो जमिन अधिकारको लागि हामीले जिटिएमा, म जिटिएमा पहिला थिएँ, गोजामुमो 2मा, त्यति बेला हामीले रिपोर्ट हामीले सरकार समक्ष राखेको थियौँ कि हामीलाई सिन्स ब्रिटिस टाइमदेखि लिएको जमिनको हामीलाई अधिकार दियोस्, ल्यान्ड राइट्स दियोस् भन्ने। अनि हामी कन्फ्लिक्ट रेजोल्युसनको द्वारै, होइन, किनभने यहाँनिर त एजिटेसन भइबस्छ नि त, because public deprive feel भइबस्छ र त्यसलाई यो कन्फ्लिक्ट रेजोल्युसन हटाउनुको लागि चाहिँ हामीलाई जमिनको अधिकार दियो भने पनि हामी मोर अर लेस पब्लिकले एक्सेप्ट पनि गरिसकेको थियो कि यो त मिनी गोर्खाल्यान्ड, हामीलाई सानो गोर्खाल्यान्ड त पाएको बराबर भन्थ्यो नि त।
स्टेट गभर्मेन्टलाई हामीले प्रार्थना गऱ्यौँ, पिटिसन गऱ्यौँ कि हामीलाई दिया जाओस्, एउटा वेलफेयर स्टेटको धर्म निभाउनुहोस्, संविधानमा लेखेको छ, डाइरेक्टिभ प्रिन्सिपल्समा छ, जमिनहरू उयो गर्नु भनेर हामीले उजुरी चढायौँ। अब सरकार चाहिँ त्यस्तो सिम्प्याथेटिक भएन।
हुँदैन, सरकार त भनेको एकदम साह्रो जस्तो हो।
यो मलाई फ्रेडरिक नित्सेको म लेख्थेँ कि त, म कलमिस्ट भएकोले गर्दा, "State is the coldest of cold monsters" भनेको जस्तो साँच्ची नै यो
भाव शून्य हुन्छ।
त्यस्तो हुँदो रहेछ।
भाव शून्य हुन्छ।
त्यो हुन्छ। अब तर यो त अब पोलिटिकल उहाँको विल पनि हो, हुनु त अब कानुनमा लेखेको छ, अहिले त म छक्कै लाग्छ यो बार्गेनिङ।
जस्तो हजुरले जुन प्रकारले सन्दर्भ दिनुभयो राज्य सरकार, के हजुरको यो उदाहरण केन्द्र सरकारको माथि पनि लाग्छ ठिक्कै कि भाव शून्य हुन्छ सत्ता सरकार?
हेर्नुहोस्, हामी त अहिले त यहाँ थर्ड क्याटेगोरीमा छ नि त, यो हामी माथि स्टेट छ, सेन्टर छ, तर सेन्टरले अहिलेसम्म हेर्दा उहाँको पनि हामी सुन्ने आउँछ नि, उहाँको पनि त्यो स्किम्सहरू, सेन्ट्रल स्किम्सहरू हाम्रो बङ्गालमा त्यस्तो इजी आउनु नसकेको सुनेँ मैले, आयुष्मान भारतको केसहरू नि। उहाँले त दिनु त दिँदैछ, तर यहीँ हामीलाई चाहिँ स्टेटले डिप्राइभ गरिरहेको छ, त्यस्तो सुन्नेमा।
नै, स्टेटले त्यसको नाम चेन्ज गरेर आफ्नो हिसाबले दिँदैछ, तर त्यसमा पनि सेन्ट्रलको एउटा सेयर रहन्छ। जस्तो हजुरको हेल्थ डिपार्टमेन्ट छ, हेल्थ मिसन हुन्छ अखिल भारतीय स्तरमा अनि राज्य स्तरमा। त्यो अलिकति यो के हो कि यो कान यसरी पकड्ने जस्तो अवस्था हो। स्टेटले अलिकति चलखेल गरेर मान्छेहरूलाई अलिकति लाटा गोजो बनाउँदैछ।
हेर्नुहोस्, स्टेटले पनि पोलिटिक्स त गर्छ।
गर्छ।
स्टेटले क्रेडिट लिनु कोसिस गर्छ।
एकदम।
त्यही भएको। अन्त स्टेटको पोलिटिक्स र सेन्टरको पोलिटिक्सको बिचमा यो एक प्रकारको कन्फ्लिक्ट।
पहाड अल्झेको छ।
कन्फ्लिक्ट छ।
पहाड अल्झेको छ।
त्यसले गर्दा हामीलाई पनि एउटा कोल्याटरल ड्यामेज चाहिँ हामीले पनि भेट्छौँ त्यसको, होइन? त्यस्तो छ। द सेन्टरले अब कतिमा त अब हाम्रो लागि फेभरेबलै कुरा गर्छ, जस्तो यो जमिनको पर्जापट्टाको कुरा गर्नुभयो नि, यो सांसद राजु बिष्टज्यूले पनि कुरा गर्नुभयो, पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीले पनि उहाँहरूले एउटा रिपोर्ट, रिकमेन्डेसन त पठाउनु भयो नि त। उहाँको पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटी, एउटा स्ट्यान्डिङ कमिटीले भनेपछि हाम्रो फेभरको लागि उहाँले रिकमेन्डेसन गर्नु, अब it's up to state कि त्यो रिकमेन्डेसन हेरेर र अब हाम्रो पहाडलाई रियली हाम्रो मान्छेलाई कञ्चनजङ्घा हाँस्छ कि हाँस्बे के भन्छ नि, हाँस्छे, त्यो भने त हामीलाई खुसी राख्नु छ भने त स्टेट गभर्मेन्टले दिनुपर्ने, but I am still wondering कि अभी तक किन दिएको छैन त्यो, होइन? दिनुपर्ने।
राम्रो भयो, हजुरले कुराहरू राम्रो गर्नुभयो। हजुर एकदम युवा छ ल, साथै साथ चिया कमानमा हजुरले सानोदेखि हेरेको छ, कुन प्रकारको समस्याहरू छ, थुप्रै समस्या छ। अब एक एक गरेर गनायो भने त धेरै टाइम लाग्छ। हजुरको युवा सोचले कमान बस्तीमा कुन प्रकारको विकास हेर्नेको मनमा आश लिएर हजुरले चुनावतिर डुल्दैछ, राजनीतितिर डुल्दैछ, के हजुरले विकास हेर्न चाहन्छ मनभित्र? यो पोलिटिकली एप्रोच होइन, सकल देवानज्यूको मनभित्र कमान बस्ती, कमान क्षेत्रको के विकास हुनुपर्छ, के छ हजुरको मनमा?
मैले अघि भनेँ नि, हामी एउटा इकोनोमिक्सको स्टुडेन्ट भएको कारणले गर्दा हामी हेर्छौँ कि त्यो क्षेत्रको विकास कसरी हुन सक्छ, हाउ, होइन?
यो हाउको उत्तर के हो?
त्यही त म आउँदैछु अब, मलाई अलिकति सजिलो पर्छ नि त्यसमा। अब त्यहाँनिर हुनु पर्यो एम्प्लोइमेन्ट जेनेरेसन। अब कसरी हुन्छ एम्प्लोइमेन्ट जेनेरेसन? अब प्राइभेट इन्भेस्टमेन्ट हुनु पर्यो, गभर्मेन्टको इन्भेस्टमेन्ट केमा हुनु पर्यो, होइन? त्यहाँनिर जस्तो हाम्रो दार्जिलिङमा मैले सुनेको यो मेडिसिनल प्लान्ट्सहरू।
एकदम हो, सिन्कोना कमानहरू कस्तो धेरै छ।
अब यहाँनिर पब्लिक प्राइभेटले इन्भेस्ट गर्नु पर्यो, यहाँनिर त्यो हब हुने रहेछ एउटा। अनि सिक्किममा त हेर्नुभएको होला, त्यहाँनिर फार्मास्युटिकल कम्पनीजहरूलाई ट्याक्स ब्रेक दिएर पनि त्यहाँनिर सेटअप गराएको छ। त्यस्तो हाम्रोमा पनि ल्यान्डहरू छ भने त्यसरी सेटअप गर्दा हुन्छ। अहिले नलेज सोसाइटी भन्छ, ग्लोबलाइज एजमा इन्डस्ट्रिज भन्दा पनि ज्यादा अहिले नलेज इकोनोमीमा आइटी हबहरू, बिपिओज, होइन, यो कम्प्युटरको यो सफ्टवेयर पार्क्सहरू यहाँ हुनसक्छ नि, तर यो कसले गर्छ? इन्भेस्टमेन्ट गर्नु पर्यो नि।
फेरि आयो how.
How. गभर्मेन्टले इन्भेस्टमेन्ट गर्नु पर्यो, यहाँ ल्यान्ड अलट गरिदिनु, इन्फ्रास्ट्रक्चर प्रोभाइड गरिदिनु पर्यो।
कुन गभर्मेन्टले? State, central?
अब दुइटाले गर्नु पर्यो, किनभने हाम्रो बङ्गालमा पनि सिएम ममता ब्यानर्जी, मिस ममता ब्यानर्जीले, उहाँले ग्लोबल इन्भेस्टर्स मिटहरू गराउनुहुन्छ टु एट्र्याक्ट फरेन इन्भेस्टमेन्ट्स, होइन? हौ त्यस्तो पहिले सेन्ट्रल गभर्मेन्टले पनि इन्भेस्टर्सहरू एट्र्याक्ट गरेर यहाँ इन्भेस्ट गर्नु लाउनु पऱ्यो यस्तो जग्गामा। यहाँ टुरिज्म पोटेन्सियल ह्युज छ। यहाँनिर जिटिए टुरिज्म त स्याम्बल्समा छ, यहाँ केही गर्नु सकेको छैन। यहाँनिर पुरानो पुरानो डिजिएचसी टाइममा बनिएको गेस्ट हाउसेसहरूको हालत खराब छ।
जर्जर अवस्था एकदम।
बेसी हाल। वाइ?
खत्तम।
मलाई त सब यो त पोटेन्सियल रेभिन्यू अर्निङ हब हो नि त। यो सब चिजमा पोलिसी नै नभएको जस्तो कि पोलिसी छैन। यो फ्रेमवर्क बनाउनु पर्छ, छ भने त्यसको ओभरहल गर्नुपर्छ। किनभने मलाई लाग्छ कि ग्लोबलाइजेसन भइसकेपछि त्यसको राम्रो एउटा गुड इफेक्ट्स यहाँ आउनुपर्ने नि त, त्यो आएको छैन। हामी त्यसरी सोच्छौँ, तर अब सोच्ने कम्ती छ, आउनुपर्छ। स्पेसली जो पावरमा बस्छ उनीहरूले चाहिँ इन्भेस्टर्सहरूलाई एट्र्याक्ट गर्नु पऱ्यो नि त। अब त्यस्तो गरेको छैन, त्यो गर्नु पऱ्यो। अनि टी गार्डनको पर चाहिँ त्यो कुरा गर्दै हेर्नुहोस्, टी गार्डनको प्रब्लम त पुरा छ। टी गार्डनको उनीहरूले बेनिफिट्स नपाएर अघि भने नि त्यो एक्सप्लोइटेटिभ भइरहेको छ उनीहरू, मजदुरहरू, होइन? म पनि त्यही फ्यामिलीबाट। अब यहाँनिर टी बुसेसहरू पुरानो भएकोले गर्दा त्यो यिल्डहरू पनि छैन। अनि यहाँनिर पुरा प्रब्लम भइरहेको छ, क्राइसिसमा छ टी इन्डस्ट्रिज। यो थुप्रो न्युज पेपर्सहरूले पनि लेखिसकेको छ, हाम्रो यिल्ड कम्ती भएको छ, मार्केटले राम्रो प्राइस फेच गरेको छैन, त्यो सबै छ। अब यहाँ पनि सोच्नुपर्छ। जस्तो मेरोमा एउटा नोभल आइडिया छ कि भोलिको दिनमा या त कन्फ्लिक्ट भइबस्यो टी प्लान्टर्स र टी वर्कर्स बिचमा भने चाहिँ हामी कोअपरेटिभ म्यानेजमेन्ट पनि गर्नु, ओनरसिप गर्नु सक्छ नि।
राम्रो एउटा यो सुझाव एकदम।
यस। किनभने फेरि यो त के छ भन्दा हामीलाई खुसीको कुरा कि संविधानमा पनि मलाई अझै थाहा छ, आर्टिकल 43A डाइरेक्टिभ प्रिन्सिपलमा चाहिँ community participation in running industries भनेर छ नि त, संविधानले पनि दिइरहेको छ। भनेपछि हामी पब्लिकले पनि हाम्रो रिसोर्सेसहरू रन गर्नु सक्छ भनेर दिइरहेको छ नि त। अब यसमा काम गर्नु पर्यो।
सहकारिता।
यस।
एकदम सहकारिता।
अब यसको लागिलाई चाहिँ हामीलाई त्यस्तो भिजनरी लिडरसिप चाहिन्छ नि त, जो चाहिँ पहाडले अझै ल्याक गरिरहेको छ।
त्यो को व्यक्तित्व हो भिजनरी?
आउनु पर्यो अब भोलिको दिनमा, हो।
अहिले छ?
अहिलेसम्म छैन, तर अब हामी चाहन्छौँ कि अब आउँदो दिनहरूमा एउटा यस्तो मुभमेन्ट होस्, यस्तो व्यक्तित्व आओस्। तर यो कुराहरू अहिले मैले भन्दै गरेको कुरा चाहिँ जस्तो मैले बिजेपीलाई किन सकाएँ भने भोलिको दिनमा उहाँहरूले सेन्ट्रल गभर्मेन्ट बनाएपछि हामी यो कुरा उहाँ समक्ष राख्छौँ, उहाँहरूले पहल गरिदियोस् भन्ने आशा पनि गरेको छौँ। त यो सब चिजहरू लिएर चाहिँ यहाँ इकोनोमिकली डेभलप गर्नु सक्छौँ हाम्रो यो क्षेत्रलाई।
ल, हजुर, राम्रोसित कुरा गर्नुभयो। अन्तमा हजुर एकदम बिजी, व्यस्त भएको अहिले अवस्थामा हामीले फेला पारेर अलिकति अन्तर्वार्ताको लागि हजुरले समय निकालियो। अन्तमा हेर्नुहोस्, यो ठाउँ जेनेरेसन बाई जेनेरेसन हाम्रो पुर्खाहरूले रुखहरू झारेर, काटेर, एकदम राम्रो समतल बनाएर, थुप्रै आफ्नो पसिना लहु बगाएर यो ठाउँलाई एकदम राम्रो, एकदम रमिता भएको जस्तो ठाउँ बनाएको छ। त्यो ल्यान्डको माथि कुन प्रकारको आउने समयमा काम गर्ने आवश्यकता छ, जसले हाम्रो आउने भविष्य थुप्रै जेनेरेसन, 1, 2, 3, 4 आउने जेनेरेसन पनि लाभान्वित होस्? ल्यान्ड राइटको दिशामा केन्द्र सरकारले के दिनु सक्छ अनि राज्य सरकारदेखि पनि हामीहरूले के लिनु सक्छ, विदाउट एनी, हामी भन्छौँ, बिना टकरावको हामीले राज्य अनि केन्द्रदेखि के लिनु सक्छौँ as a land right? हेर्नुहोस्, मुभमेन्ट चल्छ, हामीलाई पिपिएस दोस्, स्थायी समाधान गरोस्, सबै चिज, तर ल्यान्ड राइटको दिशामा पनि काम हुनुपर्छ सतत प्रक्रियाको रूपमा। हजुरको भनाइ के छ?
हेर्नुहोस्, ल्यान्ड राइट, भूमि अधिकार म यसलाई फन्डामेन्टल राइटको रूपमा हेर्छु। अघि भने कन्स्टिट्युसनल राइट हो हाम्रो। एउटा नागरिक भएर ल्यान्ड, आफ्नो नाममा ल्यान्डै नहुनु भनेको त he is second class citizen, होइन? एउटा भोट खालि हाल्ने मसिन।
स्वतन्त्र देशको नागरिकको सबभन्दा ठुलो राइट नै भू अधिकार हो, भूमि अधिकार।
हो, अब मनुस्मृतितिर लेखेको छ भन्छ, जसले त्यो टिल अघि भने नि त्यो जोत्छ होइन, उनीहरूको नाममा हुनुपर्ने त हाम्रो शास्त्रले पनि भनेको हो। तपाईँले भन्नुभयो नि कि अब यो जमिनलाई चाहिँ कस्तो पाराले गर्नुपर्ने होइन। अब यो हामीहरू सबै ब्रिटिस टाइमदेखि नै यो फरेस्टहरू क्लियर गरेर है, यस्तो राम्रो ठाउँ बनायौँ, टुरिज्मको पनि number Queen of the Hills होइन, पहाडकी रानी। मैले चाहिँ यही सोचेको छु होइन, किनभने यो पहाड अघि मैले भने ग्लोबलाइजेसनको इफेक्ट आउँदैछ, तर दुष्प्रभाव भएको आउँदैछ। कस्तो भन्दा पाखाको मान्छे आएर यहाँ होमस्टेहरू बनाउँदैछ, त्यसले डेमोग्राफी चेन्ज पनि गर्दैछ, इकोनोमिकली हामीलाई त्यस्तो बलियो बनाएको छैन। पाखाको मान्छे आएर चाहिँ बिजनेस गर्दैछ नि त। म चाहिँ के चाहन्छु भन्दा यस्तो सुन्दर जग्गा छ, टुरिज्म पोटेन्सियल भएको, अघि मैले भने यहाँनिर त सफ्टवेयर पार्क, त्यो आइटी पार्कहरू बनाउनु सक्ने होइन। यहाँ के गर्नुपर्छ भने एक्सपर्ट्स कमिटीहरू हुनु पर्यो। तर म फेरि भन्न चाहन्छु कि यसपालि सेन्ट्रल गभर्मेन्टमा हामीले एमपी पठायो भने नि सेन्ट्रल गभर्मेन्टले सोचिदिनु भएको छ यो चिजमा, किनभने यस्तो इम्पोर्टेन्ट।
के सोचेर राखेको छ?
हेर्नुहोस्, यो जग्गा सिक्किम होस् या दार्जिलिङ होस्, यो हिमालयन जग्गा हो होइन, हिमालयन रिजन, एकदम ब्युटिफुल, फ्रजाइल पनि छ इन्भाइरोमेन्ट, यसलाई संरक्षण गर्नु पनि पर्छ नि। वेस्टर्न घाट्सहरूको गर्दो रहेछ, हिल एरिया डेभलपमेन्ट प्रोग्रामहरू, प्लानिङ
कमिसनहरूले। हिमालयको गऱ्यो भने त माथिदेखि कश्मीरदेखि हजुरको अरुणाचलसम्म छ।
यो छ।
धेरै लामो पट्टी छ यो।
यस, यस। अन्त प्लानिङ कमिसनहरूले, अब नीति आयोगहरूले, उहाँको एक्सपर्ट्स कमिटीले आइडेन्टिफाई गर्दछ, अन्त स्पेसल फन्ड्सहरू एलोकेट गर्दछ। यहाँको जो पनि डेभलपमेन्ट हुन्छ, that should be sustainable development. हामीले हाम्रो इन्भाइरोमेन्टलाई बचाएर नै यहाँनिर डेभलपमेन्ट गर्नुपर्छ। अन्त यसको लागि चाहिँ अलरेडी एक्सपर्ट्स कमिटीहरूले उहाँहरूको तर्फबाट फन्ड्स एलोकेट गरेर कस्तो पाराले एउटा सस्टेनेबल डेभलपमेन्ट यहाँनिर गर्नु भनेर उहाँहरूको स्किम्सहरू हुन्छ। अन्त त्यो पाराले गयो भने चाहिँ हामीले हाम्रो क्षेत्रलाई राम्रोसँगले लान सक्छौँ। अदरवाइज यहाँ ऱ्याम्पेन्ट अनचेक डेभलपमेन्ट भयो भने यहाँ एकदमै नराम्रो हुन्छ। त्यस्तो
अब जुन प्रकार अलिकति यसमा पोलिटिक्सको पनि कुरा हालौँ, काङ्ग्रेसले भन्दैछ कि यताको मानिस, स्थानीय मान्छेहरूलाई ल्यान्ड राइट छैटौँ अनुसूचीको अन्तर्गत दिनु उहाँले भनेको छ। हजुरलाई लाग्छ कि छैटौँ अनुसूचीले भूमि अधिकार संरक्षित गर्छ?
अब छैटौँ अनुसूचीबाट ल्यान्ड राइट्स दिन्छ जस्तो त मलाई लाग्दैन, किनभने हाम्रो अलरेडी वेस्ट बेङ्गलमा West Bengal Land Reforms Act छ। अब सिक्स सेड्युलमा, सिक्स सेड्युल त के हुन्छ भन्दा उनीहरूको त्यो जुन काउन्सिलहरू बनिन्छ, डिस्ट्रिक्ट काउन्सिल, रिजनल काउन्सिल, त्यहाँनिर अब सिक्स सेड्युलमा इन्क्लुड भएपछि एक प्रकारको कन्स्टिट्युसनल सेफगार्ड्स हुन्छ भन्ने कुरा हो, त्यो चाहिँ उहाँको राइट हो। तर अब इन्ट्रेस्टिङ चाहिँ अब सिक्स सेड्युलमा हुनुको लागि त हाम्रोमा ट्राइबल कस्टम्स हुनु पर्यो। ट्राइबल कस्टम्समा जस्तै हाम्रो ट्राइबल्सहरूले एग्रिकल्चर उयो गरिरहेको हुन्छ उनीहरूले एक्टिभिटी होइन, उहाँहरूको आफ्नो आफ्नो जमिन हुन्छ। अब त्यस्तो त अहिले एज अफ now त हाम्रोमा त्यो ट्राइबल कस्टम्स पनि त्यस्तो उयो भएको छैन, प्रनाउन्स रूपमा छैन हाम्रो। किनभने यहाँ यो जग्गा चाहिँ ब्रिटिसले छुएपछि कमानहरू बनाइदियो नि यहाँनिर टी गार्डन छ। अब हाम्रो ट्राइबल त्यो नर्थ इस्ट एरियामा त त्यस्तो टी गार्डन्सहरू थिएन, जहाँनिर वेस्टर्न इन्फ्लुएन्स पनि थिएन, हिन्दुइजाइजेसन भन्छ नि, यो हिन्दुइजमको यो मेन स्ट्रिम इन्डियाको इन्फ्लुएन्स पनि थिएन, तर उहाँको पिकुलर ट्राइबल कस्टम्सहरू हुनको लागि त उहाँको लागि चाहिँ एकदमै एप्लिकेबल थियो र छ लाग्छ मलाई। र त्यहाँको उहाँको अलग्गै केस छ, तर हाम्रो चाहिँ अलिकति कम्प्लिकेटेड लाग्छ हाम्रो केस कि। तर अब हुनु त हो, यस सिक्स सेड्युललाई अब कन्स्टिट्युसनले सेफगार्ड गरेपछि अब ट्राइबलको के हुन्छ, अरूले जमिन किन्नु पाउँदैन, त्यो सेफगार्ड्स चाहिँ छ।
छ त्यसमा।
यहाँ पनि छ हाम्रोमा ट्राइबल्सहरूको।
मलाई हजुरको यो कुराले मलाई लाग्यो कि छैटौँ अनुसूची भन्दा राम्रो व्यवस्थाको हजुरलाई मनमा आँट छ र चाहना छ।
हेर्नुहोस्, मेरो त के भन्छ, यहाँको एन्टायर दार्जिलिङ हिल पब्लिक पिपललाई त गोर्खाल्यान्ड भन्छ, सेपरेट स्टेट नै खोज्छ नि, which is better than Sixth Schedule.
एकदम एकदम राम्रो कुरा भयो। अनि हजुरको व्यस्तता धेरै छ। अन्तमा मेरो एउटा प्रोग्राम चुनावको भेगमा आएर मैले इन्टरभ्यू लिँदाखेरि सामनेको मान्छेलाई वान टु वान क्यामेरामा हेरेर जो मान्छेहरूले, जो खास गरी फर्स्ट टाइमर भोटर छ, उहाँलाई के हजुरले भन्न चाहन्छ वान टु वान?
म यो फर्स्ट टाइम भोटर्स भन्नुभयो?
हजुर, प्रथमचोटि।
प्रथमचोटिको लागि यो मेसेज दिन चाहन्छु कि प्रथमत होइन, हामी विश्वको सबभन्दा बृहत् होइन, लार्जेस्ट डेमोक्रेसीमा छौँ। यसको हामी we should feel proud कि हामी विश्वको बिगेस्ट डेमोक्रेसीमा छौँ र अब आफ्नो त्यो एडल्ट फ्रेन्चाइज एक्सर्साइज गर्ने टाइम आइरहेको छ, होइन। अब भोट हाल्दा त त्यो यति इम्पोर्टेन्ट हुन्छ कि तपाईँको त्यो मतले चाहिँ भोलिको दिनमा देशदेखि लिएर आफ्नो जातिदेखि लिएर आफ्नो क्षेत्रदेखि लिएर सबको राम्रो होस्, होइन। अब त्यस्तो प्रतिनिधि हामीले पठाउनु पर्यो, त्यस्तो सोसाइटी बनाउनुको लागि, होइन। तपाईँको जुन मतदान चाहिँ आफ्नो माइन्ड युज गरेर, होइन, ऱ्यासनल डिस्क्रेसन पावर युज गर्नु पर्यो, आफ्नो विवेक चलाएर चाहिँ भोट खसाल्नुहोस्। स्पेसल्ली अब फर्स्ट टाइम भोटर्सहरू को हुन्छ भनेदेखि चाहिँ एजुकेटेड युथ्सहरू हुन्छ। अब एजुकेटेड युथ्सहरूले राम्रो बुझ्नुपर्छ कि भोलिको दिनमा यहाँनिर प्रब्लम्स के के छ, एम्प्लोइमेन्ट जेनेरेसन त्यो हेर्नु पर्यो यहाँनिर। त्यहाँदेखि तपाईँको सोसियल सेक्युरिटीदेखि लिएर, होइन, तपाईँहरूको यहाँनिर इन्भाइरोमेन्ट पनि बचाउने, यो सब क्लाइमेट चेन्जहरूको कुराहरूसम्म दूरदर्शी त्यहाँसम्म राख्नुपर्छ। त्यस्तो सरकारको लागि चाहिँ तपाईँले मत खसाल्नुहोस् एकदम विदाउट फियर, विदाउट फेभर। किनभने यहाँ त पैसामा भोट इन्फ्लुएन्स गर्ने, कसलाई मदपान है, रक्सीहरू खुवाएर त्यसरी इन्फ्लुएन्स गरेर, त्यस्तो इन्फ्लुएन्समा ट्याक्कै नजाने, सिरियस भएर संविधानको रूप, संविधानमा के के लेखेको छ तपाईँ थाहा गरेर, होइन, कि यो देश निर्माणमा तपाईँको ठुलो भूमिका हुन्छ यो एउटा भोटले, र त्यो सबै यसको गहनतालाई कन्सिडर गरेर चाहिँ तपाईँले भोट हाल्नुहोस् भन्ने म यहाँबाट रिक्वेस्ट गर्दछु।
ल सकलजी, हजुरले एकदम आफ्नो व्यस्ततालाई एकदम टाढो राखेर वीर गोर्खा वेब टिभीलाई छेउमा राखेर अलिकति अन्तर्वार्ताको लागि समय दिनुभयो खण्डमा हजुरको धेरै धेरै धन्यवाद
टक्राउँछु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। अगाडि हजुर युवा छ, अगाडि पनि यस्तै राम्रो बौद्धिक कुराहरू हजुरसित निरन्तर जारी राख्छु। यो हामी सबै मेरो जति पनि भ्युवर्स छ उहाँलाई म एकदम वाचा गर्छु। जय हिन्द, जय गोर्खा।